आउनुहोस् हामी जीवित परमप्रभुलाई एकसाथ आराधना गरौँ। भजन सङ्ग्रह 117, परमप्रभुको स्तुति। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। हालेलुया।
येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम अगम्य आनन्दले हृदय भरपुर छ। प्रभुको कार्य नै धेरै महान छ। हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ। हे ईश्वर पुकार्छु, दया मलाई दर्शा। बोलाउन भन्दा पहिले नै भन्छन् म तिम्रो साथमा छु, म तिम्रो साथमा छु। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम।
ज्यू प्रभु येशू, हे पिता पवित्र आत्मा, तपाईँको प्रेम महान छ।
हालेलुया। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
आकाशको तारा ओ चन्द्र सूर्यभन्दा पनि महान छ।
महिमा गर्छ परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ जीवित र जिउँदो परमेश्वर हुनु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
तपाईँको प्रेमको हामी वर्णन गर्न सक्दैनौँ। तपाईँको प्रेम अगापे छ, अनमोल छ, पवित्र छ, शुद्ध छ, निष्कोट छ।
तपाईँको प्रेम अगापे छ, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
त्यही निष्कोट प्रेमले गर्दा आज हामी बाँच्यौँ प्रभु।
महिमा गर्छ परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद। योग्यका परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद पिता, तपाईँले संसार यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र पनि बाँकी नराखिदिनु भयो, ताकि उहाँद्वारा संसार बाँचोस् भनेर संसारलाई दोषी ठहराउनु पर्ने होइन।
जीवित र जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।
र जस जसले उहाँलाई ग्रहण गर्छ स्वर्गीय सन्तान हुने हक र अधिकार दिनुभएको छ।
प्रभु तपाईँलाई धन्यवाद। महिमा गर्ने परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद।
यूहन्ना 3:16 पदमा लेखिछ।
प्रभु तपाईँलाई धन्यवाद।
साँच्चै परमेश्वर बुवा, तपाईँले हामीलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र पनि बाँकी नराखिदिनु भयो।
हालेलुया। येशू प्रभु तपाईँलाई धन्यवाद। जीवित र जिउँदो परमेश्वर पिता तपाईँलाई धन्यवाद भन्दछु।
अनि साँच्चीकै हामी नाश नहोस् भनेर, हामी बाँचोस् भनेर र उहाँलाई ग्रहण गर्ने हृदय र आत्मा अब्बा तपाईँले हामीलाई दिनुभयो, ताकि हामीले येशूलाई प्रभु र मुक्तिदाता पनि ग्रहण गर्न सकौँ र उहाँको नाउँद्वारा पिता हामीलाई स्वर्गको सन्तान हुने हक र अधिकार दिनुभएको छ।
महिमा प्रशंसा गौरवता जय गर्दछु। प्रभु तपाईँलाई धन्यवाद। येशू प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
धन्यवाद छ तपाईँको यो अगापे प्रेमको लागि।
येशू प्रभु धन्यवाद।
तपाईँ परमेश्वरले आफ्नो एकलौटे पुत्र पनि बाँकी नराखी हामीलाई दिनुभयो।
प्रभु तपाईँलाई धन्यवाद भन्दछु।
धन्यवाद पिता, तपाईँको अनमोल आत्मा जुन पवित्र आत्मा हाम्रो अनमोल धन हो, हामीलाई दिनुभयो।
महिमा गर्छ परमेश्वर, जीवित र जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
महिमा प्रशंसा तपाईँलाई जय जयकार गर्दछ।
धन्यवाद पवित्र आत्मा, तपाईँ हामीसँग हुनुहुन्छ। सङ्कटको घडीमा हामीलाई सहायता गर्नुहुन्छ।
येशू प्रभु तपाईँलाई धन्यवाद,
के गर्ने र कसो गर्ने भन्दाखेरि तपाईँले मार्ग देखाउनुहुन्छ, असल सल्लाह दिनुहुन्छ, असल बुद्धि ज्ञान दिनुहुन्छ अनि ख्रीष्टको असल मार्गमा असल तरिकाले हामीलाई डोर्याउनुहुन्छ।
धन्यवाद येशू। योग्यका परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जीवित तथा जिउँदो परमेश्वर प्रभु तपाईँलाई धन्यवाद,
तपाईँ जिउँदो पवित्र आत्मालाई धन्यवाद। संसारसँग पवित्र आत्मा छैन र तिनीहरूले संसारले देख्न सक्दैन, तर पवित्र आत्मा येशूको नाउँमा हामीसँग हुनुहुन्छ र हामी पवित्र आत्मा चिन्छौँ, पवित्र आत्मा दण्डवत गर्छौँ, ग्रहण गर्छौँ, विश्वास गर्छौँ।
धन्यवाद येशू। हालेलुया। महिमा परमेश्वर तपाईँलाई धन्यवाद। हालेलुया।
पवित्र आत्माको अधीनतामा जिउँदै पवित्र आत्माको फलहरू, वरदानहरू, हात हतियार ग्रहण गर्दै हामी येशूको झन्डा सारा राष्ट्रमा फरफराउँछौँ।
प्रभु तपाईँलाई धन्यवाद। योग्य परमेश्वर प्रभु, प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद येशू।
हालेलुया। येशू हाम्रो सङ्कटको सहारा, हाम्रो अग्लो चट्टान, हाम्रो किल्ला, ढाल र कवच तपाईँ हुन्छ।
हालेलुया। महिमा येशू
स्वर्ग चाहिँ यो धरतीमा आउनुभयो हामी मानिस जातिलाई बचाउन। तपाईँ प्रभु क्रुसमा बलि हुनुभयो। तपाईँको त्यो बलिदानको पवित्र रगतले आज हामी अयोग्य निकम्मालाई बचाउनु भएर स्वर्गको राज्यको योगदार, भागीदार, योग्यको तुल्याउनु भयो।
प्रभु तपाईँलाई धन्यवाद। जो परमेश्वर महिमा परमेश्वर
प्रभु येशू, यो बलिदानको लागि, यो प्रेमको लागि, यो साथको लागि ओ प्रभु हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छौँ। हाम्रो आत्मादेखि आराधना गर्छौँ, हाम्रो मनदेखि जय जयकार, हाम्रो सबै थोकले तपाईँलाई दण्डवत गर्दछौँ।
धन्यवाद येशू प्रभु। हालेलुया।
प्रभु हामीले बोलाउनुभन्दा अघि तपाईँ प्रभु हाम्रो साथमा हुनुहुन्छ।
औ प्रभु येशू महिमा परमेश्वर
म तिमीहरूलाई कुनै पनि हातमा टुराटुरी छोड्ने छैन, युगको अन्त्यसम्म तिमीहरूको साथमा म हुनेछु भन्नुभएको छ।
प्रभु तपाईँलाई धन्यवाद। तपाईँ योग्य परमेश्वर। हालेलुया।
प्रभु जब हामी निराश हुन्छौँ तपाईँले आशा दिनुहुन्छ अनि हामीलाई नयाँ अभिषेक गर्नुहुन्छ, उचाइ र शक्तिमा लानुहुन्छ।
जो हालेलुया। येशू प्रभु
धन्यवाद छ प्रभु, तपाईँको आनन्दले हाम्रो हृदय भरपुर पार्नुहुन्छ।
धन्यवाद,
तपाईँ प्रभु येशूको काम कति अचम्मको छ। हरेक साँझ हरेक बिहान तपाईँ प्रभु येशू स्तुतिको योग्य हुनुहुन्छ, किनभने स्वर्गको मुनि मानिसको बिचमा मुक्तिदाता येशू ख्रीष्ट बाहेक अरू कोही छैन। बाइबलले यही सिकाउँदछ र यसमा हामी विश्वास गर्छौँ र तपाईँ येशू हाम्रो असल गोठालो हुनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद।
हामीलाई सङ्कटको समय सहायता गर्ने, हरियो खर्कमा चराउने, शान्त तलाउको छेउमा लोटाउने, ओ प्रभु हाम्रो शिरलाई त्यसले अभिषेक गर्ने, हाम्रो पचौरा भरियो पोखिने गरी आशिष दिने तपाईँ हुन्छ।
महिमा परमेश्वर योग्य परमेश्वर तपाईँलाई धन्यवाद।
ओ रि रा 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 सारा रा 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 रा।
धन्यवाद।
अन्धकार घाटीमा मलाई हिँड्नु छ, मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठालो भई प्रभु डोर्याउनुहुन्छ, अनन्त साथी भई, अनन्त साथी भई। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम घटी र कमीको मलाई केही डर छैन, हरियो चौरमा मलाई निर्धक्क छ। भोजन जलले तृप्त म हुन्छु, ख्रीष्ट मेरो साथ छ, ख्रीष्ट मेरो साथ छ। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम।
साँच्चीकै येशू प्रभु तपाईँलाई धन्यवाद दिँदछु।
प्रभु येशू हामीलाई घटी र कमीको केही पनि डर छैन, किनभने तपाईँ प्रभु येशूले हामीलाई हरियो खर्कमा चराउनुहुन्छ।
महिमा गर्छ परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। हालेलुया।
हामी तपाईँको भेडाहरू हौँ प्रभु येशू।
येशू प्रभु तपाईँलाई धन्यवाद।
तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, जसले हाम्रो प्राण बचाउन, आफ्नो भेडाको प्राण बचाउन आफ्नो प्राणलाई क्रुसमा अर्पण गर्नुभयो।
महिमा गर्छ परमेश्वर हामी तपाईँलाई योग्य परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया।
अनि हामी के को घटी र कमीदेखि डराउनु?
येशू प्रभु, प्रभु तपाईँलाई धन्यवाद।
प्रभु, तपाईँले हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ। तपाईँ यहोवा यिरे परमेश्वर, अब्राहमलाई थुमा जुटाउने परमेश्वर, एलियालाई बिहान र बेलुका
येशू प्रभु
कागबाट रोटी र मासु खुवाउने परमेश्वर, चट्टान फुटाएर पानी निकाल्ने, ओ इजरायललाई मन्ना दिने परमेश्वर।
योग्य परमेश्वर प्रभु तपाईँलाई धन्यवाद।
40 वर्षको त्यो मरुभूमि यात्रामा पनि उनीहरूको खुट्टा सुनिएन, उनीहरूको लुगाफाटा च्यातिएन, उनीहरूलाई चाहिएको कुराहरू जुटाउने परमेश्वर आज हाम्रो परमेश्वर परमप्रभु।
प्रभु तपाईँलाई धन्यवाद। योग्य प्रभु
संसार उथल पुथल चाहे किन नहोस्, तर हामी डराउने छैनौँ, कारण तपाईँ हाम्रो अग्लो धरारा हुनुहुन्छ, जहाँ धर्मीजनहरू कुद्दै कुद्दै जान्छन् र सुरक्षित हुन्छन्। ख्रीष्टको रगतले हामी किनिएको, ओ तपाईँ परमेश्वरको आत्माको छाप लागेको, हामी तपाईँको धर्मी जनहरू, हामी तपाईँ कहाँ कुद्दै कुद्दै यस गरी आत्मा आउँछौँ।
प्रभु तपाईँलाई धन्यवाद। योग्य परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जो परमेश्वर महिमा परमेश्वर
अनन्त सुरक्षा दिने परमेश्वरमा हामी अनन्त सुरक्षित हुन्छौँ। तपाईँको आँखाको नानी चाहिँ हामीलाई रक्षा गर्ने परमेश्वर, तपाईँलाई धन्यवाद येशू।
प्रभु तपाईँलाई धन्यवाद।
तपाईँले हामीलाई घटी र कमीमा कहिले राख्नुहुन्न, हरियो खर्कमा चढाउनुहुन्छ, शान्त तलाउको छेउमा लेटाउनुहुन्छ।
जीवित र जिउँदो परमेश्वर प्रभु तपाईँलाई धन्यवाद।
अन्धकारमय घाँटी भएर जानु परे तापनि हामी डराउने छैनौँ, किनभने मृत्युलाई निल्ने तपाईँ येशू हाम्रो साथमा हुनुहुन्छ।
धन्यवाद। जो प्रभु येशू महिमा गर्छ परमेश्वर
संसारमा हुने भन्दा पनि हामीमा ममा हुने महान हुनुहुन्छ, जो चाहिँ मृत्युलाई निल्ने येशू हुनुहुन्छ, चिहानलाई तोड्ने येशू हुनुहुन्छ, संसारलाई जित्ने येशू हुनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। येशू प्रभु धन्यवाद।
ओ शैतान दुष्टलाई नाश गर्ने परीक्षामाथि विजय हुने येशू हुनुहुन्छ।
आमेन। प्रभु तपाईँलाई धन्यवाद।
तपाईँ प्रभु हाम्रो साथमा हुनुहुन्छ। आओ प्रभु हाम्रो साथमा हुनुहुन्छ, हामीलाई कहिले छोड्नु हुने छैन, कहिले बिर्सनु हुने छैन।
प्रभु तपाईँलाई धन्यवाद।
ओ प्रभु येशू तपाईँको यो साथको लागि ओ हो प्रभु धन्यवाद छ।
योग्य परमेश्वर
ओ रिखा रा रिख ठोठो ठोठो यो प्रेमको लागि धन्यवाद छ प्रभु, धन्यवाद छ।
धन्यवाद।
एक दिन तपाईँ आउनुहुन्छ हामीलाई लिन।
येशू प्रभु
तपाईँ येशूको आगमनको चिन्हहरू स्पष्ट यो पृथ्वीमा देखिरहेछ, जाति जाति राष्ट्र राष्ट्रमा देखिरहेछ।
महिमा गर्छ परमेश्वर पिता प्रभु।
ओ प्रभु तपाईँ आउनुभन्दा अगाडि भूकम्पहरू जानेछ, अनिकालहरू हुनेछ, महामारीहरू हुनेछ, हल्लाहरू, झगडाहरू, ओ जाति जाति राष्ट्र राष्ट्रमा युद्धहरू हुनेछ भन्नुभएको छ।
प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद। म योग्यका परमेश्वर पिता प्रभु धन्यवाद।
ती सबै भइरहेको छ।
जीवित र जिउँदो परमेश्वर हामी तपाईँलाई धन्यवाद महिमा भन्दछौँ।
अनि जब यो कुरा हुन्छ तिमीहरू जान भन्नुभएको छ कि ढोकामै म छु भनेर। प्रभु तपाईँको आगमनको चिन्हहरू देखिरहेछ।
प्रशंसा तपाईँका जय जयकार।
हामीलाई बडो होसियार र सतर्कता साथ तपाईँले डोर्याउने हुन्छ।
येशू प्रभु
तपाईँको आत्माले हामीलाई सिँगार्दै हुनुहुन्छ ताकि हामी तपाईँको आगमनमा नछोडियौँ भनेर।
सबै कुराहरू तपाईँको महिमा प्रभु
प्रभु तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा पिता तपाईँलाई धन्यवाद छ।
येशू प्रभु
तपाईँ तुरैको चर्को स्वरमा गाजाबाजाको साथमा प्रधानदूतको सवारीमा एक दिन हामीलाई लिनु आउनुहुन्छ।
प्रभु तपाईँलाई जीवित र जिउँदो परमेश्वर
प्रभु हामी त्यतिखेर बाँचेका छोडिएका चिहान मुनि भए तापनि परमप्रभुले स्वर्गबाट हामीलाई सम्झना गर्नुहुन्छ।
हालेलुया। महिमा गर्छ परमेश्वर पिता
कारण तपाईँले मलाई भन्नुभएको छ जकरिया, जसको अर्थ हो परमप्रभु सम्झना गर्नुहुन्छ।
धन्यवाद।
परमेश्वर तपाईँले हामीलाई सम्झिनुहुन्छ। त्यो दिनमा, त्यो समयमा, आजभन्दा 8-9 वर्ष अगाडि तपाईँले मलाई आवाज दिनुभएको छ जकरिया भनेर।
प्रभु तपाईँलाई
अनि म परमप्रभु साँच्चीकै उठेर त्यसको अर्थ खोज्दा परमप्रभु सम्झना गर्नुहुन्छ भने भाइ पिता तपाईँले मलाई सम्झिनुहुन्छ, हामीलाई सम्झिनुहुन्छ, सारा रापा हाम्रो घराना सम्झिनुहुन्छ।
धन्यवाद।
प्रभुमा गरेको परिश्रम व्यर्थमा कहिले खेर जाँदैन। धन्यवाद छ येशू। ओ त्यतिखेर हामी ओ पवित्र आत्माको शक्तिमा तपाईँको रगतमा हामी साँच्चीकै महिमित शरीरमा परिवर्तन हुँदै येशू तपाईँलाई भेट्न हामी आकाशमा बादलमा आउनेछौँ र तपाईँ प्रभुलाई आकाशमा भेट्छौँ।
धन्यवाद, धन्यवाद।
यसरी हामी प्रभुसँग सधैँ रहनेछौँ।
हालेलुया।
थेसलोनिकीको पुस्तकको यो वचन हामीलाई सिद्ध हुन्छ।
येशू प्रभु हामी तपाईँलाई धन्यवाद।
अनि प्रकाश 21 अध्यायको 4 पदमा भने चाहिँ उहाँले हाम्रो आँखाका आँसु पूर्ण रूपमा पुछिदिनु हुनेछ।
महिमा गर्छ परमेश्वर
त्यहाँ मृत्यु हुने छैन अनि कुनै पीडा र रोग शोक हुने छैन। त्यहाँ चाहिँ येशू हुनुहुन्छ। अनि येशूको ज्योतिमा सबै समस्याहरू हटेर जान्छ।
प्रभु तपाईँलाई योग्य परमेश्वर
त्यहाँ आनन्द, खुसी, रमाइलो, अनन्त जीवन, महिमित जीवन हुन्छ।
हामी तपाईँलाई धन्यवाद। महिमा गर्छ परमेश्वर पिता प्रभु तपाईँलाई
त्यो ठाउँको, ओ त्यो देशको अनि त्यो समय र त्यो जीवनको लागि हामीलाई तयारी गर्दै हुन्छ।
योग्य परमेश्वर
प्रभु येशू पिता पवित्र आत्मा धन्यवाद छ यसको लागि। प्रशंसा छ तपाईँलाई, महिमा, आदर, इज्जत, सम्मान छ पापा।
प्रभु धन्यवाद।
येशू पवित्र आत्मा हामीबाट सदा सर्वदा तपाईँलाई। Hallelujah, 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 hallelujah. ओ सना हालेलुया। सारा रा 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 ओ री रा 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 रा। ईश्वरको भवनमा स्तुति सधैँ गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भज्छु। स्तुति प्रशंसाको योग्य ईश्वर, हालेलुया आमेन, हालेलुया आमेन। हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम। प्रभु तपाईँको प्रेमको हामी वर्णन गरेर कहाँ सक्छौँ र? हाम्रो दिमागले भ्याउन नसक्ने तपाईँको प्रेम छ प्रभु। शब्दकोशमा पनि भ्याउन नसकिने तपाईँको प्रेम छ। ओहो प्रभु, स्तुति र प्रशंसाको योग्यको परमेश्वर, हे पवित्र आत्मा येशू, तपाईँलाई हालेलुया, होसन्ना, आमेन, प्रशंसा, सबै इज्जत, वैभव र सम्मान तपाईँलाई दिन्छौँ। हामी एक दिन ईश्वरको भवनमा स्तुति सधैँ गर्नेछौँ। सम्पूर्ण हृदयले परमेश्वर स्वर्गमा हामी बस्नेछौँ। भजन सङ्ग्रह 23:6 पदमा लेखिएको छ, निश्चय नै उहाँको भलाइ र कृपा जीवनभर मेरो पछि लाग्नेछ र परमप्रभुको घरमा सदा सदा म बास गर्नेछु।
येशू प्रभु धन्यवाद। येशू भलाइ र कृपा धन्यवाद। येशू
तपाईँले यो वचन हामीलाई दिनुभएको छ। सारा धन्यवाद पापा, यो वचन मलाई जब म त्यतिखेर तपाईँ परमप्रभुको राज्यमा भर्खरै आएको केही महिनाहरू भएको थियो, तपाईँ परमेश्वरले मलाई यो वचन दिएर यति साह्रो छुनुभयो।
प्रभु धन्यवाद येशू महिमा होस् परमेश्वर पिता, महिमा होस् परमेश्वर पिता, प्रभु योग्यका परमेश्वर पिता,
परमेश्वर तपाईँ परमप्रभुको भलाइ र कृपा निश्चय नै मेरो पछि लाग्नेछ, हाम्रो पछि लाग्नेछ, हाम्रो घरानाको पछि लाग्नेछ र परमप्रभुको घरमा सदा सदा हामी बास गर्नेछौँ र परमप्रभु सदा सर्वदा त्यहाँ बस्दै आराधना गर्दै स्तुति प्रशंसा गर्नेछौँ।
तपाईँको स्तुति आराधना प्रशंसा जीवित परमेश्वर। हालेलुया। येशू प्रभु, येशू
स्वर्गमा हाम्रो डेस्टिनेसन भनेको पिता कहाँ पुग्नु हो, पवित्र आत्मा येशूसँग सधैँ रहनु हो।
प्रभु
ओ परमप्रभु धन्यवाद छ। परमप्रभु तपाईँले स्वर्गबाट हामीलाई हेरिरहनु भएको छ। मेरो छोरा, मेरो छोरी, मेरो सेवक, मेरो सेविका कहिले आउँछ र म अङ्कमाल गर्छु अनि मेरो काम गरेकोलाई म इनाम र प्रतिफल मुकुट दिन्छु भनेर हामीलाई welcome गर्दै वेट गर्दै पर्खिरहनु भएको छ परमेश्वर।
येशू
अब हामी यहाँ छौँ, हजुरले दिनुभएको जिम्मेवारी पुरा गरेपछि हामी निश्चय नै पापा तपाईँ कहाँ आउनेछौँ। हे पवित्र आत्मा येशू, बाटो बिराउन कहिले नदिनुहोस्। पवित्र आत्मा आफ्नो नाउँको खातिर हामीलाई धार्मिकतामा डोर्याउने अब्बा डोर्याउनुहोस्।
येशू प्रभु तपाईँ महिमा
परमेश्वर तपाईँको भवनमा स्वर्गमा अनन्त आराधना गरिन पाऊँ, यसको निम्ति हामीलाई तयारी गर्दै हुन्छ।
पिता प्रभु तपाईँ सबै कुरा हरे
गर्नुहोस् तयारी पवित्र आत्मा, गर्नुहोस् येशू पिता तयारी। हामी राजी छौँ, हाजिर छौँ तपाईँको अनुग्रह सिंहासनमा आएर तपाईँलाई दण्डवत र आराधना अनन्त गर्न।
येशू प्रभु सबै कुरा
धन्यवाद छ। यो बेलुकीको आराधना हे पिता पुत्र पवित्र आत्मा तपाईँलाई मनपर्ने बासना धूप झैँ स्वर्गमा भएको होस्, स्वर्गमा पनि यसको रमाहट र गडगडाट भएको होस्। यो आराधनाको सिंहासनमा अब्बा विराजमान भएर स्वर्गभन्दा माथि उचालिनुहोस्। के चढाउँ पापा तपाईँलाई? सबै थोक तपाईँको, तपाईँद्वारा सबै थोक बनिएको अनि बनिएको सबै थोक तपाईँको, हामी पनि तपाईँको। स्वर्ग पृथ्वी समुद्र यसमा भएको सबै थोक तपाईँको पिता। लिनुहोस् हामीले चढाएको आराधना भक्ति प्रशंसा र धन्यवादका भेटीहरू। सारा आदर महिमा, सारा धन्यवाद, स्तुति प्रशंसा उनी पिता पुत्र पवित्र आत्मालाई हामी चढाउँछौँ सदा सर्वदा येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।
आमेन।